नारी भनेको नै तपाईँको के हो, त्यो हठ योगको बिचमा नारीलाई टाढा राखिन्छ हामीले। यो सङ्गमलाई नै देवघाट भन्नाले पहिलादेखिबाट देवी देवताहरू आएर यहाँ स्नान गर्ने अनि बसेर छलफल गर्ने।
यो देख्नु भएको छ, यो सबै चाहिँ यो सुवर्ण हो, यसलाई सुन भनिन्छ। यसरी होइन।
अरू जोगी सौघर भट्के नाथैको घरमा आएर एक जोगी अड्के भन्छन् के। जस्तै अब चाहिँ यो कान चिर्नुभन्दा पहिला चाहिँ मैले यिनी भवनहरू निर्माण गरिरहेको थिएँ। त्यसपछि पनि नारीप्रतिको जसले योग आसन यो योगा गरेर आसन लिएर बस्छ त्यसले नारीलाई कहिल्यै पनि आफ्नै नजिकै नाङ्गै भए पनि स्वीकार्दैन, उसलाई पर हटाउँछ। टेम्पू चलाएन कि सबै गरी गाडीको खलासी काउन्टर उड्कल जाइ फुड्कल जाइ जहाँ जाला भातै खाला भन्ने उखान त भर्खै पुरानै बुवा हजुरबाहरूबाट आएको उखान हो।
कसैको श्रीमान बन्नुभयो कि भन्नुभयो होइन? हो होइन। अब
कसैले भन्छ म जोगी भएर साधना गर्छु, भूत प्रेत जगाउँछु, मसान जगाउँछु र अनि यो सब देशलाई मेरो कब्जामा ल्याउँछु।
अनि
बाबाहरूमा दुईवटा शक्ति छ हेर्नुहोस्। एउटा नागा बाबा जसले आफ्नो लिङ्गै नै तोडिसकेको हुन्छ।
नमस्कार तपाईँ सम्पूर्ण दर्शक श्रोता जो हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। विभिन्न ठाउँमा प्रत्यक्ष रिपोर्टिङ गर्ने क्रममा आज हामी यति बेला चितवन जिल्लाको एउटा नारायणी नदी, त्यस्तै गरेर काली गण्डकी, जुन माथि हिमालको पहाडको फेदबाट मुक्तिनाथ नदीलाई काखीमा राखेर मुक्तिनाथको सिरैबाट बगेर आएको काली गण्डकी, जहाँ भगवान विष्णुको रूपधारित शालिग्राम प्रशस्तै भेटिने नदी र बुढी गण्डकी, त्रिशुली नदी, गोर्खाका विभिन्न नदीहरूको सङ्गम स्थल यो पवित्र धार्मिक स्थल, नेपालको पवित्र धार्मिक स्थल देवघाटमा छौँ। आज हामी देवघाटमा भएका पछिल्ला गतिविधिहरू, देवघाटको स्थिति के छ, यहाँको पुरानो मान्यता, यहाँ भएका केही व्यक्तिहरूसँग हामी आज विशेष कुराकानी गर्छौँ। त्रिशुली, त्यस्तै गरेर बुढी गण्डकी, त्रिशुली नदी, सप्त नदी मिसिएर जुन नारायणी बनेको छ, 9वटा नदी मिसिएर सँगसँगै यहाँ काली गण्डकी मिसिसकेपछि एउटा देवघाट बनेको छ। हामी यो देवघाटको इतिहास के छ, यहाँ स्नान गर्न धेरै आउनुहुन्छ, स्नान गरिसकेपछि के हुन्छ त, धेरैले पुण्य कमाउने, पाप नष्ट हुने भनेका छन्। यो साँच्चै के हो कि के हो, हामी यहाँका केही व्यक्तिहरूसँग कुराकानी गर्न चाहन्छौँ। उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद भन्नुहोस्।
हजुरको शुभ नाम?
मेरो योगी रविनाथ।
ओके, हजुर यहाँ कहिलेदेखि हुनुहुन्छ?
यो म 3 वर्ष भयो देवघाटमा बसेको।
3 वर्ष भयो है।
हजुर।
यो यहाँको बारेमा, विशेषताको बारेमा, धार्मिक स्थलको यसको बारेमा तपाईँले जानेको के कुरा बताइदिनुहोस् न हामी विशेषता।
यहाँको मेन धर्म विशेषता भनेको नै के हो भनेपछि यो देवघाट क्षेत्रमा यहाँ कुनै मन्दिरको लागि पूजा गर्न भनेर अथवा मन्दिरमा गएर दर्शन पाउँछु भनेर आउने तीर्थस्थल होइन।
हजुर
यो गङ्गा स्नान गर्न आउने मेन घाट भनेको नै देवघाट भनेको नै गङ्गा स्नानको लागि सबभन्दा पुण्य दर्शनै भनेको नै गङ्गाको दोभान, यो जो जोडिएको दोभान छ, यो दोभानको जोड भएको ठाउँ।
हजुर
यताबाट यो 7वटा नदी बगेर आइरहेछ यो।
हजुर
अनि तपाईँको योभन्दा अगाडिको उतापट्टि जो काली गण्डकी दुईवटा नदी मात्रै आइरह, यिनी दुईवटा नदी आएर यहीँ आएर अन्त भयो, जोडिएर सकियो, यसको अस्तित्व यहीँसम्म मात्रै रह्यो काली गण्डकी र त्रिशुलीको। अनि यहाँबाट तल गइसकेपछि तपाईँको फेरि नारायणी भएर बगेर गएको छ। यो 9वटा नदीहरू मिसिएर नारायणी भएको यो सङ्गमलाई नै देवघाट भन्नाले पहिलादेखिबाट देवी देवताहरू आएर यहाँ स्नान गर्ने अनि बसेर छलफल गर्ने, के कसरी यो सृष्टिहरू रचना गर्ने, कहाँ के गर्ने कस्तो गर्ने, त्यस्ता कार्यक्रमहरू राख्ने गर्थे भन्ने हामीहरूले हाम्रा गुरुहरूबाट पाएको ज्ञान अनुसारले, त्यही अनुसारले यो अहिले देवघाटलाई धर्मस्थल भनेर मानिएको र अनि देवी देवता स्नान गर्ने ठाउँ मानिएको हुनाले यहाँको
हजुर
देवघाट भन्ने नाम भयो।
देवघाट भन्ने नाम पनि रह्यो। अनि यहाँको पवित्र यो सङ्गम, यो सङ्गमलाई चाहिँ सबभन्दा पवित्र मानिएको र देवी देवताले नुहाउने ठाउँ भनेपछि त हामीलाई यो धरतीमा आएर बस्दाखेरि नै आनन्द आउँछ।
हजुर। के छ, परापूर्वकालमा देवीहरूले नुहाएको ठाउँ होइन, अहिलेका मान्छेहरूले आएर हरेक दिन बिहान धेरै मान्छेहरू आउनुहुँदो रहेछ, स्नान गर्नुहुन्छ। स्नान गरिसकेपछि एउटा पाप पखालिन्छ भन्ने धारणा हामीले सुन्यौँ, खास के हो यो चाहिँ?
यो त अब पाप पखाल्नुभन्दा पनि तपाईँको देवी देवताले जस्तै यो दुईवटा नदीलाई एक ठाउँमा सङ्गम बनायो नि, जोड्यो नि, त्यस्तै टाढा टाढाबाट सबैलाई बोलाएर यो ठाउँमा आएर सबैले सबैको दर्शन पाउने।
हजुर
मैले तपाईँको दर्शन पाएँ, तपाईँले मेरो दर्शन पाउनुभयो। कहाँ आएर पाउनुभयो? देवघाटमा आउनुभयो। तपाईँ कहाँको हुनुहुन्छ, म कहाँको, उहाँ कहाँको हुनुहुन्छ, उता उहाँ कहाँको हुनुहुन्छ। तर यी सबैलाई एकजुट बनाएर सङ्गम र अनि त्यो जुटमा पनि तपाईँहरूको कस्तो भनेपछि धर्मस्थल भनिसकेपछि यहाँ नराम्रो व्यवहारले त कोही पनि आउँदैन, राम्रै सोचेर आउँछ, हो मलाई पनि पुण्य प्राप्त होला, म पनि केही गर्न सकौँला, भगवान्ले मलाई पनि ठुलो ठुलो आशीर्वाद देलान् भन्ने भावनाहरू लिएर जो आउँछन् यहाँ, तिनीहरूको त्यो श्रद्धा र भावनाले नै यो देवघाटको एउटा सुन्दरता बनेको
आउँदैन। जुन यहाँ देवघाटमा यो किनारमा होइन शालिग्रामहरूको भेटिन्छन् भन्ने छ, खास शालिग्रामको बारेमा के छ तपाईँलाई?
हो। शालिग्राम त यसो त्यही त्यो पनि सिद्धता छ तपाईँको। जस्तै यो कालीगण्डकी उताबाट आउनुभएको छ, जो कालीगण्डकी नदी हुनुहुन्छ माता, उहाँ चाहिँ दामोदर कुण्डबाट बगेर आउनुहुन्छ। अनि दामोदर कुण्डबाट मुक्तिनाथ हुँदै, दामोदर कुण्डबाट मुक्तिनाथसम्म उहाँ चाहिँ भित्रबाट नै आउनुभएको छ, जमिनभित्रै लुकेर। त्यहाँ आइसकेपछि उहाँले प्रख्यात यस धरतीमा बाहिर ओपन भएर आउनुभयो। त्यहीँबाट दामोदर कुण्डबाट यो शालिग्राम बनेर अनि त्यसपछि त्यहाँबाट तिनीहरू बग्दै आएर त्यसपछि हामीले यहाँ पनि पाउने त्यो
दामोदर कुण्डबाट चाहिँ कालीगण्डकी लुकेर आएर अनि तपाईँको आएर चाहिँ मुक्तिनाथमा आएर चाहिँ अनि ओपन भएर चाहिँ बगेर आएको भने पछाडि यो शालिग्राम जुन हामीले चाहिँ शालिग्राम विष्णु भगवानको रूपमा हामीले के अरे चाहिँ दर्शन गर्छौँ होइन, शालिग्राम उत्पादन भएको चाहिँ उत्पन्न भएको चाहिँ दामोदर कुण्डबाट हो।
मुक्तिनाथमा आएर ओपन भएर अनि बगेर यो अहिले दामोदर कुण्डमा गएर तपाईँको त्यहीँ कस्तो भने कालीको तपाईँको कालो पानी छ, कालो पानी छ।
कालीको
किन कालो पानी छ भने त्यहाँको त्यो बालौटे जो माटो, जो शालिग्राम बन्ने जो माटो हो, त्यो माटो नै तपाईँको कालो छ।
कालो छ।
हेर्नुहोस्, त्यो दामोदर कुण्डमा त्यो कालो माटोको यस्तै यो बालुवाको थुप्रो जस्तो छ नि यो, यस्तै थुप्रो भएर त्यो बालुवा बसेको हुन्छ। त्यति बेला त्यो शालिग्राम तयार भएको मात्रै हुन्छ, तर त्यो कस्तो हुन्छ, पानी हुन्छ। त्यसलाई यसरी यसो हल्लाइदियो भने फिटिन्छ सबै पानीमा, त्यो हुन्छ।
ए
त्यो प्रकृतिबाट बाहिर आइसकेपछि त्यो जो आकार बनिएको छ त्यो आकार चाहिँ यो बाहिरी खुल्ला हावामा आइसकेपछि फेरि स्टोन ढुङ्गा बन्छ त्यहाँ। अनि त्यसै नदीको आकारमा त्यो चक्रहरू तिनीहरू बन्ने भनेको जस्तै नदीहरूको छल्काले यहाँ देख्नुहुन्छ कुनै ठाउँमा यस्ता यस्तो हो बालुवाहरू चक्रहरू परिरहेको हुन्छ।
हो हो हो
त्यस्तै उहाँ त्यो नदीमा पनि त्यो बन्दाखेरि नै त्यो तलाउमा पानीको छल्काहरू हल्लिएको हुनाले त्यसैका कारणले तिनी चक्रहरू बस्ने, कोही शिवलिङ्ग बनिदिने, अरू साक्षात् त्यहीँबाट त्यसरी तयार भएर एउटा धर्मको आस्था।
त्यो आस्था
अनि देवी त्यहाँ चाहिँ साक्षात् यो विष्णुको वास अवतार जहाँ त्यहाँ वासस्थान बनाएका उनले कुण्डहरू बनाएका।
अवतार सुवर्णमा विष्णु भगवानको सुवर्णमा बास हुन्छ भन्ने कुरामा चाहिँ त्यहाँ एउटा धातु सुवर्णको पनि हुन्छ भन्ने चाहिँ मैले पनि सुने हो।
त्यही सुन नै तपाईँको यो शालिग्राममा पाइने भनेको नै सबभन्दा धेरै सुन हो,
सुन हो
शालिग्रामभित्र सुन,
सुन हुन्छ।
शालिग्रामभित्र फेरि, तर पनि फेरि शालिग्राम फेरि सुन भेटिन्छ भनेर फुटाउने काम चाहिँ नगर है, त्यो चाहिँ अपराध लागिन्छ।
अनि शालिग्राम भनेपछि एउटा शालिग्राम सायद मसँग छ, मैले देखाउन सक्छु होला, एक पिस छ मसित यहाँ अहिले।
हजुरसँग शालिग्राम छ?
यो शालिग्राम भनेको स्टोन, यो कुनै तपाईँले फुटेर पनि फुट्दैन, टुटेर पनि टुट्दैन।
हो यी ल है, यो फुटाएर पनि फुट्दैन। यी यहाँ जुन चिजहरू यहाँ यो भित्र चाहिँ यहाँ देखिएको छ नि, यो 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 धातुहरू, यो सुवर्ण हो यी।
अनि यो पनि त्यही हो, दामोदरै कुण्डबाट ल्याएका शालिग्राम हुन्, यिनी यहाँ खोजेका होइनन्।
ए देखि ए हामीले प्रत्यक्ष रूपमा चाहिँ हाम्रो चाहिँ दर्शक श्रोताहरूलाई पनि देखाउन सकिन्छ होइन, क्यामेरालाई पनि अलिकति ल्याउनु होला, किनभने यो जुन भाग छ नि यहाँ यो देख्नु भएको छ, यो सबै चाहिँ यो सुवर्ण हो, यसलाई सुन भनिन्छ।
हाम्रो क्यामेरालाई अलिकति
यी यसरी होइन, यसलाई चाहिँ
यो घोटिँदैन घोटिँदैन है।
यो घोटिँदैन। यी सुनलाई यो पत्ता लगाउने, हिरालाई के भन्छ उसलाई पत्ता लगाउने भने यसैले सुनारहरूसँग धेरै हुन्छ यो, यसमा घोट्छ।
सुनारले चाहिँ यसमा घोट्दा रे।
अनि यो चाहिँ अरू ढुङ्गामा तपाईँले एसिड हाल्ने बित्तिकै त्यो चाहिँ चकनाचुर हुन्छ भने यसमा एसिड हालेपछि केही पनि हुँदैन, जस्तो छ त्यस्तै रहन्छ। अनि चक्र
प्रत्यक्ष देख्न सक्नुहुनेछ दामोदर कुण्डबाट आउने जुन शालिग्राम भगवान तपाईँहरूलाई विष्णुको अवतार भनिन्छ, यो चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउँदैछौँ।
विष्णुको अवतार भनिन्छ,
यो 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 यहाँ केरिन्छ होइन, यो चाहिँ यो केरिन्छ, यी ल यस्तो हुन्छ।
छुट्टै देखेर हेर्नुहुन्छ त, हेर्नुहोस्, यही हेरेर हेर्नु न, ती त्यो मेटिन्छ, तर यो कहिले घोटिँदैन। हेर्नुहोस्,
यो चाहिँ कोरिन्छ होइन सबै।
कोरिन्छ नि यी ढुङ्गाहरू सबै कोरिन्छन्, कोरिने ढुङ्गा हो। तर यो
त्यो हजुरको जुन तपाईँहरू मैले धेरै देख्छु यो सांसारिक जीवन जुन गृहस्थी जीवन त्यागेर यतातिर चाहिँ जुन आध्यात्मिकतिर चाहिँ प्रवेश गर्नुभए पछाडि तपाईँहरूले यो जीवनलाई चाहिँ कसरी बुझ्नु भएको छ क्या?
हजुर हामीले यो जीवनलाई बुझ्ने भनेको यो रहेछ भन्ने कुरो म तपाईँलाई भनिदिन्छु। जस्तै हजुरहरू आउनुभयो, जस्तै हजुरहरूले यो एउटा काम गरिराख्नु भएको छ, यो काम भनेर तपाईँले आफूले चाहेर गरेको काम होइन, भगवान्ले तपाईँलाई यो एउटा खेल्ने र भुल्ने बाटो बनाएको हो। बाँचुन्जेल यो धरतीमा तपाईँलाई पठाउनु भयो मनुष्यको रूप लिएर।
हो
अब तपाईँलाई त पठाउनु भयो यो धरतीमा, गाई गोरु भैँसी यिनीहरूलाई पठाइदिएको छ, कसैलाई जथरसुकै खाएको खाइ गर, कोही हिँडेको हिँडै गर, कोही बोकेको बोकै गर, कोही केही गरेको गर भनेर एउटै काम दिएको छ भने अब मनुष्यको त त्यस्तो एउटा काम तोकिएको छैन।
हो,
छैन।
भनेपछि मनुष्यलाई त हजार काम तोकिदिएको छ, जति पनि गर्न सक्ने सबैले गर्न नसक्ने काम मनुष्यले गर्छ भनेको छ। त्यही भएर उनीहरूलाई एउटा भुल्ने बाटो चाहियो। त भुल्ने बाटो के दिएको छ संसारमा भनेपछि सबैभन्दा ज्ञानी भनेको नै मनुष्य हो। मनुष्यले नै सबै कुरो बनाउन सक्छ। यो सृष्टि बनाएको नै हामीले हो, तपाईँले हो, हामीले हो, हो कि होइन?
होइन हो, होइन त्यो त हो।
भनेपछि यो सृष्टि बनायौँ, तर यो मलाई के लाग्छ अहिले साधुमा आइसकेपछि कि यो जीवन भनेको त हामीले भगवान्ले हामीलाई भुल्नको लागि यी कामहरू, साधनाहरू, यिनी चिजहरू दिएको हो। जस्तै हामी एउटा ध्यानमा बस्छौँ, जोगी भएर एउटा एकछिन लिनुहुन्छ, 1 घन्टा 2 घन्टा हामी एउटा, त्यो पनि हाम्रो के हो भने भगवान्ले हामीलाई यो भेष लिएपछि अब तिमीहरू कोदालो खन्न जाऊ भनेका छैनन्, तिमीहरू यताउता जाऊ, कसैसँग मागेर लिएर आऊ भन्दैनन्, नाथजी भनिन्छ।
गृहस्थी जीवनबाट तपाईँहरू टाढा हुनुहुन्छ त्यो त थाहा छ। जुन तपाईँ त हिजोको जीवनमा गृहस्थी जीवन पनि जिउनु भयो होला नि पक्कै होइन?
अँ जी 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 अँ
गृहस्थी जीवन पनि जिउनु भयो र यता आध्यात्मिक जीवन जुन तपाईँ अहिले जुन आध्यात्मिक जीवनतिर प्रवेश गर्नुभयो होइन, अब धेरै नै भयो होला, त्यो र अहिलेमा भिन्न तपाईँलाई आफ्नो मनमा के लाग्छ भन्न मात्रै खोजेको क्या?
अँ मलाई यो अहिलेको समय र योभन्दा पछाडि यो मेरो बितेका समयहरूलाई हेर्दाखेरि, फर्केर हेर्दाखेरि मलाई कस्तो लाग्यो भनेपछि अहिले चाहिँ एकदम म पछाडि दलदलमा रहेछु, तर म अहिले यो साधु भेषमा आइसकेपछि त्यो दलदलबाट म उम्किएर बाहिर निस्के जस्तो लाग्यो। हेर्नुहोस्, अब चाहिँ म खुल्ला आकाशमा एकदम खुल्ला छु र मलाई कुनै चिजको दबाब पनि छैन, कसैले मलाई धकल्छ भन्नु छैन, कसैले मलाई यता आइज भन्नु छैन। त्यो आनन्द, स्वतन्त्र, एकदम स्वतन्त्र भएको जिन्दगी र आनन्दको जिन्दगी एकचित्त भइसकेपछि त्यो आनन्द आउने रहेछ।
स्वतन्त्रता जिन्दगी, भगवान्प्रति एकचित्त ध्यान
तर मैले पछाडिको समयलाई हेर्दाखेरि अलिकता झाइ झमेला र दुनियाँदारीमा अल्झे जस्तो के
होइन। यो हामीले भजन पनि गाउँथ्यौँ, भजनमा पनि भनिन्थ्यो होइन, अब कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले भन्थे होइन।
पापी मायाले हो,
यो मायामा भुलेर मेरो यो घर परिवार, मेरो गृहस्थी, मेरो चाहिँ आफन्त इष्टमित्र दायाँ बायाँ भनिन्छ, त्यो चाहिँ वास्तवमा गृहस्थी जीवन हो होइन। त्यो जीवनबाट
छुट्टै भएर
छुट्टिएर अनि तपाईँ चाहिँ स्वतन्त्रता, तपाईँको आफन्त भनेकै चाहिँ भगवान् जुन तपाईँले मान्नुहुन्छ परमात्मा होइन, निराकार अथवा चाहिँ आफूले जे मान्नुहुन्छ होइन, तपाईँले त गोरखनाथ होइन, त अब म फेरि एकदम गोर्खाको मान्छे होइन।
भगवान् हो। गोरखनाथ, गोरखनाथ, हामी त गोरखनाथ। अनि यो त
अब भने पछाडि तपाईँले जुन यतातिर गृहस्थी जीवन छोडेर यतापट्टि आए पछाडि चाहिँ वास्तविक जीवन चाहिँ पाउनु भएको छ। मैले पनि कता सुनेको छु आफूले प्रत्यक्ष, म हुन त म गृहस्थी जीवनमा भए तापनि मैले यो आध्यात्मिक कुराहरू अध्ययन गर्नलाई पाएको छु, केही चाहिँ धर्मगुरुहरूसँग सङ्गत गरेको थिएँ होइन। मैले पनि चाहिँ यो जीवन कति ठाउँमा चाहिँ सुन्दाखेरि जीवन चाहिँ आध्यात्मिकतिर गए पछाडि वास्तविक मान्छेको चाहिँ रूप आफूले आफूलाई भेटिन्छ भन्ने कुरा चाहिँ मैले पनि सुनेको थिएँ होइन।
ओ
तर अब हामीले त भोग्या त छैनौँ न त, त्यही पनि त्यो तपाईँहरूको भोगाइमा चाहिँ अब केही दिनसम्म चाहिँ तपाईँ गृहस्थी जीवन छोडेर आध्यात्मिक जीवनतिर आउँदाखेरि चाहिँ केही समय फेरि त्यतातिर फर्क्यौँ फर्क्यौँ जस्तो लाग्छ कि लाग्दैन?
अहिले आएर
सुरु सुरुमा चाहिँ
मलाई त यस्तो यस्तो लाग्छ, के लाग्छ भनेपछि अब यो अरू जोगी सौघर भट्के नाथैको घरमा आएर एक जोगी अड्के भन्छन् के। जस्तै अब चाहिँ यो कान चिर्नुभन्दा पहिला चाहिँ मैले यिनी भवनहरू निर्माण गरिरहेको थिएँ,
है।
यही देवघाटका भवनहरू निर्माण गरेँ, बोट बिरुवाहरू जस्तै तपाईँको बरपिपलका बुट्टाहरू लगाएँ, रुद्राक्ष लगाएँ। मलाई यस्तो लाग्यो कि मेरा सत्कर्मका बाटाहरू भगवान्ले एकैचोटि मलाई यसरी दिनुभयो यो दीक्षा कि तिमीले अब गर्नुपर्ने दुःख गर्यौ, अब तिमीले दुःख गर्नु पर्दैन, तिमी आऊ, अब मेरो शरणमा आऊ, तिमी सुखै सुखमा आनन्द लिन पाउँछौ भनेर च्याप्प समाएर मलाई भगवान्ले नै है, कोही मनुष्यले समाएन, कसैलाई थाहा पनि दिएन म यो चिरा गर्न जाने र म जोगी भएर बस्छु भन्ने कुराहरू यो देवघाट क्षेत्रमा कसैलाई पनि थाहा थिएन। लगभग मलाई देवघाट क्षेत्रतिरबाट धेरैले नै चिन्छन् भनौँ, 90% होला 100मा 10% कम होला नचिन्ने।
हजुरको घर त कञ्चनपुर पर्यो है। अब मैले सोधेँ, यो हुन त अब नेपालमा कुनै पनि दुई जातभन्दा महिला पुरुषभन्दा कुनै पनि जात छैन होइन।
छैन।
त्यसमा त अब हामी
हो, त्यही दुईटा जातको भरम मिटाउनको लागि हामी यो गोरखनाथको रूप लिएको हो। किनभनेपछि यो सृष्टिमा दुइटै जात भएर मात्रै यो फलिफाप हुन्छ भन्ने कुरो छैन।
भने पछाडि सृष्टि हो। अब भने पछाडि तपाईँ अब मैले दुईवटा कुरा सोध्छु तपाईँलाई है, त्यसमा अनर्थ नलिनु होला। तपाईँ एउटा किनभने तपाईँबाट नै हामीले कति कुराहरू सिक्नु पनि पर्ने हुन्छ होइन।
लिन्न लिन्न लिन्न। हो हो
अब फेरि दर्शकबिनहरूलाई पनि अब फेरि तपाईँहरूले सोध्नु होला, एउटा चाहिँ कान्चिरे जोगीसँग चाहिँ के नै जीवनको कुरा हुन्छ र भन्ने कतिलाई लाग्न सक्छ। तर म एउटा धार्मिक कलाकार पनि हुँ, उहाँहरूसँग यति अद्भुत शक्ति छ, साधना गर्ने तरिका छ उहाँहरूसँग।
हो
अब कतिपयहरू दान दिँदाखेरि लगायत केही कुराहरू गर्न पर्यो भने उहाँहरूसँग चाहिँ हाम्रो बाउबाजेदेखिबाट पनि चाहिँ नजिक हुन्थे होइन। यो कुराहरू सबैले हामीले बुझिरहेको छौँ।
हो
तर वास्तवमा उहाँहरू को हो त, कहाँबाट आएको हो त, किन चाहिँ यस्तो भयो त, सन्यासी किन भइएको भन्दाखेरि त साधना गरेर तपस्या गरेर उहाँहरूले चाहिँ आफ्नो लोभ लालच जुन संसारतिरको चाहिँ त्यो माया र मोहलाई त्यागेर अनि भगवान्प्रति एकचित्त भएर चाहिँ लाग्नु भएको हो।
हो त्यागेर हो
यो कुरा तपाईँहरू दर्शकबिन र हामी सबैजनाले छर्लङ्ग हुनुपर्ने जरुरत छ। तर अर्को कुरा तपाईँसँग मैले एउटा कुरा सोध्न लागेको खास कुरा के हो भने, जबसम्म यो तपाईँ भगवान्तिर एकदम एकचित्त भइसके पछाडि यो नारी देखेर अब एउटा कुरा होइन, वास्तविक कुरा चाहिँ यो कुनै हामीले त अब यो नारी जाति भन्छौँ नि, उहाँहरूसँग तपाईँहरू कतिसँगको चाहिँ एट्र्याक्सन बनाउँछ तपाईँहरूलाई?
हो हो। हामीहरूको यस्तो हुन्छ, नारीप्रतिको भन्दा पनि हाम्रो हठ योग भन्छ। मेन कुरा भनेको हाम्रो गोरखनाथ भनेको हठ योग। जस्तै तपाईँको अहिले हर ठाउँमा योगा सिकाउँछन् नि, त्यो योगा पनि हामी नाथ गुरुबाट योग साधना गरेर त्यो योगाहरू गरेर बल्ल त्यो बाहिर निस्किएको हो। भनेपछि तपाईँको नारी भनेको नै तपाईँको के हो, त्यो हठ योगको बिचमा नारीलाई टाढा राखिन्छ हामीले।
है
कसरी भने जुन योगाहरू जो हामीहरूले गर्छौँ नि, त्यो योगाले हाम्रा ती इन्द्रियहरू मस्तिष्कमा जो जो इन्द्रियहरू छन्, जसको हाम्रो आँखाले राम्रो देख्ने बित्तिकै लोभ लाग्ने, लालची देख्ने, मनमा लालची पैदा हुने, त्यस्ता त्यस्ता चिजहरूको लागि पहिलो नम्बरमा हाम्रो यो दुईवटा कानका यी दुईवटा नसाहरू चुनिसकेका हुन्छ।
हो हो
त्यो कनेक्सन कहाँ हुन्छ तपाईँको, जस्तै हामीले बोलेका आवाजहरू हो, यो कानमा नसाको कनेक्सन नभएर त हामी सुन्दै सुन्दैन नि। हामीले बोलेका आवाजहरूको पनि त यो शरीरका अङ्ग अङ्गबाट कनेक्सन यहाँ गएको छ नि त, यसबाट बल्ल दिमागमा जाने हो, दिमागले सोचेर बल्ल कानले सुन्ने हो, पहिला क्याच यसले गरेर भने। त्यस्तै तपाईँको हाम्रो दुईवटा नसा त त्यसै गइसकेको हुन्छ। त्यसपछि पनि नारीप्रतिको जसले योग आसन यो योगा गरेर आसन लिएर बस्छ, त्यसले नारीलाई कहिल्यै पनि आफ्नै नजिकै नाङ्गै भए पनि स्वीकार्दैन, उसलाई पर हटाउँछ। किन?
त्यस्तो
त्यसको योगा शक्तिले त्यो नारीलाई टाढा गराउन सक्छ, त्यो हुन्छ। अनि कोही के कस्तो हुन्छ भनेपछि अब नाथ जोगीहरू भए श्रीमती पनि लिएर हिँडेका हुन्छन् है, परिवार पनि छन् हाम्रै गोर्खा जिल्लामा, परिवार भएका पनि छन्। तर तिनीहरूको कस्तो हुन्छ भनेपछि तपाईँको उनीहरू एउटा गृहस्थी र नाथ सम्प्रदायलाई धान्नको लागि र तिनीहरूको सृष्टि अगाडि बढाउनको लागि भोलि यो तहस नहस नहोस्, हाम्रो गोर्खा जिल्लामा भएका गोर्खालीहरू भनेका गोरखनाथहरू जति पनि छन्, उनीहरूले आफ्नो अस्तित्वलाई जस्तै आफ्नो जातसितको एउटा भन्छ पुर्खा त बचाएको छ नि, अब यसको सन्तान त मेटिया छैन भन्ने हुन्छ नि एउटा। किन आजीवन पुर्खा चढ्दै चढ्दै जाने भने जस्तै नाथहरूको कसैको परिवार हुँदैन, उनीहरूको एकोहोरो कुरा हुन्छ, एकोहोरोमा जान्छन्, उनीहरू नारीप्रति लोभित हुन्छन्। जस्तै
भनेपछि दुई खाले हुन्छ भन्नु
दुई खाले हुन्छ, एउटा सृष्टि पनि चलाउनु पर्यो भन्ने हुन्छ होइन।
दुई खाली हुन्छ हेर्नुहोस्, सृष्टि चलाउने जस्तै तपाईँको गाउँमा अब गृहस्थी भएका तिनीहरू पनि छन्, उनीहरूले योग साधना भन्दा पनि उनीहरूको मन्त्रले आशीर्वाद दिने विद्या, किन उनले दर्शनी भएर आएको हुनाले कान चिरेर गुफा बसेर 13 दिनसम्म उनीहरूले पनि तपस्या गरेकै हुन्छ, हामीले जस्तै 13 दिनको तपस्या त्यो हुन्छ। तर हामीले सधैँ जो गरिराख्ने निरन्तर योगा छ, योगासनहरू छन्, त्यो योगासन उनीहरूले गर्दैनन्। किन? तिनीहरू श्रीमतीहरूसँग बस्नुपर्छ, सुत्नुपर्छ, त्यति बेला उनीहरूको योग आसन त त्यहीँ सकिएको।
भने पछाडि तपाईँहरूलाई त्यो त्यतातिर चाहिँ त्यो माया मोहतिर चाहिँ छैन। तर अब विगतको दिन
माया मोह छ हामीलाई कस्तो छ भनेपछि अब हामी भनेका के हौँ, हामीले हाम्रो एउटा बुवा थियो, एउटा आमा थियो, एउटा दिदी, एउटा बहिनी, एउटा एकुन्टा थियो। त्यति बेला तपाईँले पनि माया गर्नुहुन्थेन, उहाँले पनि गर्नुहुन्थेन, अर्काले पनि गर्थेन, बाहिरको मान्छे कसैले वास्तै गर्थेन। किन मेरो घरमा म जम्मा जति थिएँ परिवार, त्यति परिवारमा हामी ढुक्क थियौँ। जब त्यो परिवारलाई पनि त्यागेर, त्यो घरलाई पनि, त्यो घरबाट पनि भिच्चे लिएर यो घर पनि मेरो होइन, हो भने मेरो यो संसारको सबै मेरो हो। अनि म बसिरहेको हुन्छ एक ठाउँमा, तपाईँ आउनुहुन्छ गुरु हो यसो मेरो घर शान्ति गरिदिनु, दान दक्षिणा लिनु भनेर तपाईँ आउनुभयो, तपाईँ मेरो त आफ्नो दाजुभाइ त होइन नि, हो र होइन? भनेपछि तपाईँ मलाई त्यति रिस्पेक्ट गर्दै आउनुभयो, दिन तपाईँ आफ्नो घरैबाट एक महिना बोकेर लिएर आउनुभयो, त्यो दिनुभयो, दान गर्नुभयो भनेपछि तपाईँ त मेरै बाबाआमा पो रहेछ नि उस जुनीको। तब न तपाईँले नजिकको हुनुभयो र त तपाईँले ल्याएर मलाई दिनुभयो, न त तपाईँले कसरी दिनुहुन्थ्यो त?
नजिकको भन्नु
दिने कुरो त आउँदैन।
भनेपछि त्यो दुनियाँ
यो दुनियाँको सबैको हुनाले नाथ भइयो, न त म घरमा एउटै परिवारको अनाथ थिएँ। मलाई यो संसारले कसैले पनि माया गर्थेन, दिए खान्थे, दिए पाएपछि माया गर्छ, नपाए केही छैन।
भने पछाडि तपाईँ हिजो विगतका दिनमा चाहिँ तपाईँको के घर परिवार विवाह गर्नुभयो गर्नु भएन?
मैले आफ्नो जीवनमा भोग्नुपर्ने कुराहरू है, मनुष्य एउटा पोइन्टधारी भएर पनि भोग्न पर्ने कुराहरू सब कुरा भोगेर अनि सबै कामहरू पनि तपाईँले भन्नुहोस्, कामहरू पनि सबै काम, कुनै कामलाई यस्तो छैन मैले हलो जोतेन, कोदालो चलाएन कि मैले के भन्छ 5 स्टारको कुकिङ गरेन कि दोहोरी साँझहरूका कुक गरेर हेड भएर बसेन कि, यिनी पनि सब मैले गरेर भ्याएँ।
सबै भोग्नुभयो।
हेर्नुहोस्, मिल चलाएन कि, ट्र्याक्टर चलाएन कि, टेम्पू चलाएन कि, सबै गरी गाडीको खलासी कन्डक्टर
कसैको श्रीमान बन्नुभयो कि भन्नु भएन?
एउटाको श्रीमान बने, श्रीमान बनेको मेरो छोरो 1 वर्षको जन्मेको 1 वर्षमा मेरो श्रीमतीको मुटुको बिमारीले ऊ सिद्धियो। सिद्धिएपछि म आजाद भएँ। त्यसपछि मैले दोबारा बिहा गरेन, म आफ्नो छोरालाई काखमा लिएर छोराको संसारलाई बनाउने कोसिसतिर लागेँ। त्यो बेलामा मैले गरेका कामहरू देख्दाखेरि सबैले जिल्लो परेको हो, छोरी पनि त्यहीँ भइस्, बुहारी पनि त्यहीँ भइस्, छोरा पनि त्यहीँ भइस् भन्थे। एउटै छोरा हुँ म मेरो बुवा आमाको। बुवा बितेर जानुभयो, आमा हुनुहुन्छ, मेरो दुईवटा बच्चा छन्, मेरै घरमा छ, सम्पत्ति छ टन्न।
अनि बच्चाहरू कहाँ छन्?
मैले अहिलेसम्म मेरो साथीहरूको लैलैमा लागेर मैले पनि बेचेर खाएको भए उनीहरूको जस्तै 2 कट्ठा 5 कट्ठामा बस्थ्यो होला। अहिले मैले सम्पत्ति पनि आफ्नो पुग्दोसम्मको त्यो ठाउँमा अरूभन्दा धेरै नै जोगाएर राखिदिएको छु ती दुईवटा बच्चाको लागि। अस्ति भर्खरै गएर उहाँहरूलाई के के चाहिन्छ आवश्यकता गर्नुपर्ने, मैले गर्नुपर्ने कर्महरू गरेर निभाएर आएँ। त्यसपछि म आजाद भएँ। अब
भने पछाडि छोराहरूसँग छोराछोरीसँग सम्पर्क पनि छैन?
नै सम्पर्क त हुन्छ, माया त खुन हो नि, कसैलाई लाग्दैन र, तर माया छ सबैमा। जतिको माया तपाईँलाई गर्छु, जतिको माया तपाईँलाई गर्छु, त्यतिको माया मेरो छोरालाई पनि गर्छु मैले। तपाईँहरूलाई मैले आशीर्वाद दिएर राम्रो हुनलाई भन्नु हुनु र अनि मेरो छोराहरू अगाडि आउँदाखेरि मैले चाहिँ ए यो मेरो जन्माएको छोरो यसलाई केही नदिए पनि हुन्छ भनेर म यता फर्किने कुरो आउँदैन कहिले पनि। उसलाई पनि आशीर्वाद दिन्छु म अझै कि त पनि राम्रो भएर जा, फलिफाप एकदम आनन्द होस्, अनेक कुरामा उसलाई आनन्द आओस् भनेर त्यो आशीर्वाद म उसलाई पनि दिन सक्छु। भनेपछि मेरो त परिवार सबै मेरो परिवार, यो देशमा भएका जति पनि आउनुहुन्छ जानुहुन्छ, जो पनि भेट गर्नुहुन्छ, सबै मेरै परिवारभित्रका हुनुहुन्छ।
अब तपाईँलाई हामी धेरै मिठो कुरा गर्नुभयो, तपाईँ एउटा अध्ययन गर्नुभएको व्यक्ति पनि, तपाईँले जीवनमा हरेक कुराहरू भोग्नु भएको रहेछ, हरेक कुरा गर्नुभएको रहेछ। तपाईँलाई अन्त्यमा एउटा कुरा सोध्न मन लाग्यो मलाई होइन,
हजुर भन्नुहोस्।
यो हुन त हजुर एकदम गुरु आध्यात्मिक व्यक्तित्व होइन, मान्छे हेर्दा पनि अब हँसिलो एकदम रसिलो होइन, तपाईँले चाहिँ हामीलाई एउटा चाहिँ टिप्स दिनु पऱ्यो क्या।
हजुर।
यसरी तपाईँ एनी टाइम बोल्दा ह्याप्पी हुनुभएको छ नि, हामीलाई त्यो ह्याप्पी हुने चाहिँ एउटा केही सूत्र टिप्स चाहिँ दिन पर्ने हो क्या तपाईँले।
अब यो ह्याप्पी, अब म यसको पनि एउटा कुरो भन्छु, तपाईँलाई यो धरतीमा जिउनको लागि सबभन्दा पहिला चाहिने कुरो के होला भन्नुहोस् त?
यो के कसरी आउन सकिन्छ होला? ल, चाहिने कुरा त धेरै नै छन्। अब हुन त
तिनी धेरै मध्ये भनिन, तपाईँले यो धरतीमा आएर मेन तपाईँ यतिको हिँड्न डुल्न यताउता हर चिज
अक्सिजन चाहिने हो, अक्सिजन चाहिन्छ, शरीर चाहिन्छ, सबैभन्दा पहिला शरीर आफू चाहिन्छ, मलाई जहाँसम्म लाग्छ आफू चाहिन्छ हो
आफू चाहिन्छ नि। यो शरीर र यो सबै कुरोमा तपाईँलाई अब आनन्द खानु पर्यो। एक गाँस तपाईँले अरबौँ कमाएर राख्नुहोस्, तर त्यो सम्पत्तिमा तपाईँले आज तपाईँसित एक गाँस भात खानको लागि मात्रै छ भने तपाईँलाई कुनै चिन्तै छैन। यदि तपाईँसँग सम्पत्ति बढ्दै गयो भने तपाईँको चिन्ता बढ्दै जान्छ, भारी बढ्दै जान्छ, बोक्दै अप्ठ्यारो होला, दौड्ने कहाँ जाने होला, कसरी सम्हाल्ने होला, यही हो यसले खाइदिन्छ कि, यसले लगिदिन्छ कि, यसले चोरिदिन्छ कि। अहिले तपाईँ मसँग हाँसेर म कुरा गरिरहेको छु, तपाईँको मन कता छ कता छ, कहाँ पो सोच्नु छ, ए मेरो यो काम बितिरहेछ कि, मलाई यो कुरामा ढिला भइरहेछ कि,
त्यो चाहिँ मलाई पनि फिल भइरहेछ, मलाई पनि फिल भइरहेछ।
सांसारिकतिर,
तपाईँलाई पनि फिल भइरहेको होला।
तर तपाईँलाई छैन।
तर मलाई के को फिल छ र म किन नहाँस्नु भनेको? मलाई त कसैको ए मेरो यो बित्यो, यो टुट्यो, यो भाँचियो भन्नु त छैन नि। मेरो लागि भोजन जहाँ पनि पाकेको छ, किन जोगियो एक माला खाने, एक गाँस खाने जहाँ जाला जोही भातै खाला भने त तपाईँहरूले भन्नुहुन्छ।
उड्कल जै फुड्कल जै जहाँ जाला भातै खाला भन्ने उखान त भर्खै पुरानै बुवा हजुरबाहरूबाट आएको उखान हो।
होइन, अब धेरै धेरै खुसी लाग्यो तपाईँ भने पछाडि यो चाहिँ अब दर्शकबिनहरूलाई पनि यो कुराहरूले एकदम चाहिँ बुझिरहनु भएको छ होइन।
भनेपछि त
मलाई चाहिँ साह्रै चित्त बुझ्यो उहाँको कुरा पनि।
मलाई पनि बुझ्यो। तर वास्तवमा धन सम्पत्ति भनेको बाँचुन्जेललाई आफूसँग रहन्जेलसम्म पनि हो।
त्यो दुःख दिने बाटो हो जसलाई।
हो,
धन सम्पत्ति भन्ने चिज मरेर कसैले पनि लाँदैन। धन सम्पत्ति जोसँग धेरै हुन्छ त्यसलाई बढी चाहिँ चिन्ता हुँदो रहेछ भन्ने कुरा पनि तपाईँले भन्नुभयो।
सही कुरो हो।
र साँच्ची नै यो हाम्रो चाहिँ भड्केको आत्मा भन्छ नि एउटा त्यो यो चाहिँ यहाँ अहिले तपाईँसँग कुरा गरिरहेको छु, मेरो दिमाग कहाँ भाइले पनि त्यही भने होइन।
भड्केको हातमा।
आज संयोगवश हामी सबैजना भेट्यौँ, एकदम खुसी लाग्यो। अब अन्तमा तपाईँलाई एउटा चाहिँ अस्ति तपाईँले कतिको युट्युबतिर कतिको हेर्नुहुन्छ, एउटा चाहिँ एउटा भाइरल बाबा भन्ने हुनुहुन्थ्यो नि, एउटा चाहिँ के अरे उहाँ
हजुर।
मृत्युञ्जय बाबा भन्ने
मृत्युञ्जय बाबा, हाम्रो के अरे चाहिँ उहाँलाई चाहिँ के भनिन्छ अरे उहाँ नाङ्गा बाबा कि के समथिङ, त्यो नागा भन्दैन, अझ के भन्छ उहाँलाई त
मृत्युञ्जय बाबा, नागा गिरी बाबा भन्नु, नागै हुन्, गिरी नागा अघोरी बाबा भन्नु न,
होइन, ए अघोरी बाबा, अघोरी बाबा।
अघोरी अघोरी
अनि तिनको बारे त तपाईँलाई थाहा छ नि, उहाँले त अब यो हा हु सबै कुरा गर्नु अनि फिल्म पनि खेल्न लाउनु भएको छ अरे भन्ने कुरो, उहाँको बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस् त।
थाहा छ। अब यसो मैले जहाँसम्म साधना गर्ने मान्छे र जोगी हुन आएको र म जोगी भएर म यही बाटो हिँड्ने छु भनेर जो आफ्नो साधनामा आएको हुन्छ उसलाई कुनै सम्पत्तिको मतलब हुँदैन, धन दौलतको मतलब हुँदैन, कोही गएर हात थापेर माग्नु पर्दैन, केही गर्नु पर्दैन। उसले एक गाँस खानको लागि उसलाई जहाँबाट भए पनि गुरु गोरखनाथले पुऱ्याइदिनुहुन्छ, भोलेनाथले पुऱ्याउनुहुन्छ। भक्ति हामीले उनैको लिएर आएछौँ, भेष हामीले उनैको गरेका छौँ र पनि अब पनि हामीलाई धन दौलत सम्पत्ति भन्ने कुरोमा हामीले लैजान सकिँदैन। तर उहाँको एउटा चाहना हुनसक्छ कि म भोलि जोगी भएर फिल्ममा दुनियाँलाई देखाउँला, दुनियाँको अगाडि आउँला भन्ने चाहना हुनसक्छ। कसैको कुनै चाहना होला, कुनै कसैको कुनै चाहना। कसैले भन्छ म जोगी भएर साधना गर्छु, भूत प्रेत जगाउँछु, मसान जगाउँछु र अनि यो सब देशलाई मेरो कब्जामा ल्याउँछु भन्छ। कसैले म यो देशमा भएको सम्पत्तिहरू सबै लुट्छु भन्छ। आफ्ना आफ्ना भावनाहरू लिएर आएका हुन्छन् है। तर मेरो भावना भनेको यस्तो छ, हेर्नुहोस्, म त के हो, मेरो भावना के छ भनेपछि म केही पनि चाहिएन मलाई।
उहाँहरूभन्दा धेरै छुट्टै हुनुहुन्छ तपाईँ।
यहाँ म यहाँ उसमा चाडपर्व हुँदाखेरि म बस्छु, हेर्नुहोस्, अरूहरूको जस्तै मेरो पनि यत्रो थुप्रो लाग्छ दान गरेको है। तर म त्यो दान उठाएर म हिँड्दिनँ कहिले पनि। म यो झोली समाउँछु, छाता होला मसँग, त्यो छाता समाएर म हिँड्छु। त्यहीँ आएका जति पनि छन् तिनीहरूलाई भन्छु, यो बोराको चामल तिमीले लैजाऊ, यो बोराको यो मसला यसलाई बाँडिदेऊ, यो यति यहाँ बाँडिदेऊ, अनि यति यति मलाई खाना चाहिने जतिको पोको बनाएर मेरो कुटियामा पुऱ्याइदेऊ है भनेपछि सबै गर्ने छन् भनेपछि अब मलाई सम्पत्ति किन चाहियो?
भनेपछि तपाईँको सम्पत्ति भने यही हो।
ए एउटा
मेरो सम्पत्ति भनेको यहाँ मैले कुण्डलमा लिएर हिँडिसकेँ, मैले यो पृथ्वी भनेपछि यो र यति झोली भएपछि मलाई सबै कुरा पूर्णसम्म आनन्द लिन पाइरहेको छु भनौँ अहिलेसम्म।
भनेपछि यो सरी, भनेपछि तपाईँको कुटीमा पनि हामीलाई देखाउन सक्नुहुन्छ
कुटीमा पनि देखाउन सक्छु म, तर त्यस्तो स्ट्यान्डर्ड भनेको बाबाको कुटी हुँदैन कहिले पनि है।
होइन, त्यो त हो होइन। जहाँ कि तपाईँ जति तपाईँ बोलेको कुरा सत्य हो भने त तपाईँ हामीलाई त अब हामीले त एकदम तपाईँसँग धेरै कुराहरू चाहिँ सिक्नुपर्ने कुराहरू हुन्छ।
अर्को एउटा कुरा, यो बाबाहरू चाहिँ एकदम शक्तिशाली होइन हुन्छन् रे हो,
हो त्यही त हो, म शक्ति एकदम बलवान।
शक्तिशाली बाबाहरूमा दुईटा शक्ति छ हेर्नुहोस्।
बलवान पनि।
एउटा नागा बाबा जसले आफ्नो लिङ्गै नै तोडिसकेको हुन्छ है। अब उसलाई त आइप्रति जान्छस् जान्नुहोस्, तेरो मन लाग्छ लाग्दैन भने अब मनले लागेर के गर्ने, त्यो त कामै टुटिसक्यो
ए
त्यस्तो नागा बाबा
नागा बाबा। अब तिनीहरूलाई त्यो नाङ्गै हिँडेर भङ्लाङ भङ्लुङ हिँडेर जस्तो गरे पनि जे गरे पनि मतलबै भएन नि। नागा बाबा भनेको उनीहरूको पनि तपस्या एकदम हठ हो हेर्नुहोस्। त्यस्तै तपस्या हामीहरूको केबाट हो भनेपछि हाम्रो यो कान चिरेकोबाट तपस्या हठ हो। यिनी योगा भनेको तपाईँको आफ्नो क्रिया आफैले गरेर बसेको हठ योग। अनि हाम्रो समाधि लागिसकेपछि हाम्रो श्राद्ध गर्नु पर्दैन, केही गर्नु पर्दैन भनेको त्यो हठ योगीलाई योग गरेको भनिन्छ, योगा भनिन्छ। तपाईँको अब यहाँ जोगी हुने भनेर पहेँलो कपडा लगायो, अनि यसो एउटा रुद्राक्ष माला लगायो, त्यसपछि बास कपाल सपाल पाल्यो, नभए गयो बजार गएर नक्कली लट्टा बनायो, टङ्ग बनायो, बेरो आयो को बाबा हो बाबा भन्यो, यसो गरेर जय शम्भो भन्यो,
त्यो देखावटी के जय शम्भो भन्यो, जय शम्भोको नाममा पैसा उठायो अनि चाहिँ जय शम्भो।
जय शम्भो गरे। त्यो चाहिँ धर्म भनेर त्यो धर्मलाई बेचेको हो,
हो, जस्तो
धर्मको अस्तित्व मेटेको हो त्यो हो नि
मेटिएको धर्मको नामबाट आफूले चयन गरेको होइन, त्यो चाहिँ हो।
चयन गरेको। अब तपाईँको यहाँ हाम्रो बागेश्वरी ऊ छ नि आश्रम, त्यहाँको एउटा कसको नाममा छ त्यो त ल भन्नुहोस् त?
यहाँ आश्रम हो।
गुरु गोरखनाथ नरहरिनाथको नाममा।
हो हो
अहिले नरहरिनाथ हुनुहुन्छ त त्यहाँ खानालाई, बस्नलाई हुनुहुन्छ त?
हुनुहुन्न।
हुनुहुन्न नि। तर उहाँको नाम र गाईका नामबाट त्यहाँ सम्पत्ति धन दुनियाँदारी कति आछ कति आछ हेर्नुहोस्, कति आछ, कतिका परिवार पालिया छन्, कतिका छोराहरू पालिया छन्, कति गाईहरूले सुख पाएका छन्, आनन्द लिएर बसेर खान पाएका छन्। त्यो नै धर्म हो। उनले नाम कमाएका मात्रै छैनन् नि, उनको नाम रह्यो नरहरिनाथ भनेर उनी फेरि पुस्ता पुस्तामा जन्म लिँदैनन् नि। हामीहरूले फेरि दोबारा त्योबारा जन्म लिइराख्नुपर्ने हामीलाई आवश्यकता हुँदैन। त्यही भएर हामीहरूको समाधि लगाइन्छ। हामी अब यो शरीर भनेको हाम्रो एकचोटि मरेर फेरि जिन्दा भएको, हामी भनेका मरेका लास हौँ। कुरो बुझ्नु कि नै? मरेका लास हौँ हामी। किन हाम्रो श्राद्ध भइसक्यो, नमरिकन श्राद्ध त गर्दैनन् होला।
गर्दैन।
आखिर मरेपछि नै श्राद्ध गर्ने हो नि त। हामीले 13 दिनको श्राद्ध हामीले जति बेला चिरा लिएर गुफामा गयौँ त्यति बेला नै हाम्रो श्राद्ध भयो। 13 दिनसम्म हट अघोर तपस्या गरेर लिएका 13 दिनका त्यो श्राद्धले हामीलाई मेरा 11 कुल अगाडि पछाडि मेरा 11 कुलहरू जो छे उनीहरूको पनि तारणा लिएर मैले आफू तारण भएँ। किन भनेपछि मैले पनि कसैको श्राद्ध गर्नु परेन, त्यही 13 दिनमा मैले उनीहरूको श्राद्ध पनि निभाएँ अनि मेरो श्राद्ध पनि गर्नु परेन, त्यो अरूले गर्नु परेन, मेरो श्राद्ध पनि त्यही बिचमा गरेँ।
अरूले गर्न परेन कि
भनेपछि तिनीबाट हामीले पुरा पुरा पुण्य प्राप्त गरेर त्यसपछि हामी नाथ योगी भएर बाहिर निस्किन्छौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब हामीहरूबाट मन्त्र सिद्ध भनेको के हो भनेपछि त्यही 13 दिनमा हामीले जो सिद्धि प्राप्त गरेका छौँ, हाम्रो हजुरबालाई पनि भेट्यौँ हामीले, हाम्रा गुरु गोरखनाथलाई भेट्यौँ, सबको दर्शन हामी पाउँछौँ त्यही त्यो 13 दिनको दिन।
हुन्छ, हस्,
त्यो 13 दिनको दर्शनले गर्दाखेरि हाम्रो कानमा कुनै औषधि लगाएर यो चिरा गरेको हुँदैन, खालि तोरीको तेलभन्दा अरू केही हुँदैन, अरू खानामा हाम्रो शुद्ध भोजन हुन्छ, त्यही हो। त्यतिले गर्दाखेरि पनि यो कान त्यत्तिकै सन्चो भएर जानु भनेको तपाईँको मेडिसिन गरेर कति अस्पताल दौड्ने के गर्ने 3 दिनमा सन्चो हुन्छ, तर हाम्रो 28 दिन लाग्छ। अब त्यस 28 दिनपछि गुरु दीक्षा पाइसकेपछि बाहिर गएर यो खाने यताउता गऱ्यो भने त कुहिएर पनि जान्छ, नत्र भने तपाईँको चाँडै नै ठिक हुन्छ।
ठिक हुन्छ।
हेर्नुहोस्।
हामी खुसी लाग्यो।
हस्, धेरै धन्यवाद तपाईँलाई समय दिनुभएकोमा।
हस्,
हस् दर्शकबिन, हामी उहाँसँग कुराकानी गऱ्यौँ।
जय हो, जय हो।
हामी खास देवघाटको विषयमा हामी कुराकानी गर्न आएको थियौँ। धेरै राम्रा राम्रा कुरा आज हामीले यहाँ सुन्न पायौँ, बुझ्न पायौँ, हामी संयोगले भेट्यौँ पनि होइन।
सबैभन्दा पहिला त हामी भेट्न संयोगले भेट्यौँ होइन।
सबै सबै कुरा भगवान्को खेल होइन। हुन्छ, तपाईँ हेर्नुहुने तपाईँ सबै सबै दर्शकलाई फेरि पनि धन्यवाद। हामी फेरि भेट्छौँ।